त साले खातेलाई नि मैले त्यहाँ आएर त्यो जुत्ताको माला लगाएन छु भने पक्क जानेछु मैले त।
ल ल बस,
साले खाते कर्मचारी होस् कि त को होस् त?
दम छ भने मजासँग आउने, यहाँ सेवाग्राही भएर आउने के है।
आउँछु म आउँछु आउँछु आउँछु। अहिले म यता काठमाडौँ छु होइन, त्यहाँ आएर पनि तेरो मैले तेरो हिसाब किताब गर्छु बुझिस् साले खाते।
ल ल हिँड हिँड। तपाईँको हैसियत के हो, कति के हो, तपाईँ कति एजुकेटेड मान्छे हो भन्ने कुरा त तपाईँका शब्द सबले सुनिरहेछ नि। हजुर, हेलो,
हेलो, हाम्रो सचिवज्यू हो तपाईँ?
हजुर,
ए म प्रकाश खड्का बोलेँ होइन,
कहाँदेखि बोल्नुभयो हजुर?
म यता पिएमओ भन्ने थाहा छ तपाईँलाई?
कहाँ भन्नुभयो? एकछिन भन्नु, कहाँबाट?
प्रधानमन्त्री कार्यालय।
हजुर हजुर, भन्नुहोस् त, प्रधानमन्त्री कार्यालयबाट के गर्नुपर्ने थियो होला?
ए मैले त्यहाँको स्थानीयलाई त्यहाँ एउटा सिफारिस ल्याउनलाई भनेर भनेको थिएँ। त्यहाँ अघि तपाईँ त्यो फोन तपाईँ नै हो कि को हो भन्नु त?
हो, म आफै बोलिरहेको छु, भन्नुहोस् त के होला, भन्नुहोस् न।
त्यहाँ त्यो एउटा मन्दिरको लागि पदमार्ग र घेरबार के के भन्ने हुन्छ, त्यो मन्दिर निर्माणको लागि भनेर एउटा चिठी ल्याएर पठाउनु पऱ्यो भन्ने कुरा थियो होइन।
हजुर
अनि त्यो भएर मैले त्यहाँको स्थानीयलाई पठाएको थिएँ, त्यहाँबाटै कुरा आइसकेपछि होइन त्यो चिठी चाहिँ अलि यो पर्यटन मन्त्रालयलाई सम्बोधन गरेर
हजुर हजुर,
तत्काल चाहिँ त्यो चिठी पठाइदिइहाल्नु पऱ्यो। अब यहाँ अन्तिम अन्तिम भएको छ, त्यसलाई जसरी पनि गर्नुपर्ने भए त्यो पठाइदिइहाल्नु पर्यो।
ए ठिक छ, हामी चाहिँ लाइनमै हुनुहुन्छ उहाँहरू होइन?
हजुर।
सिस्टम बाइक प्रक्रियागत रूपमा सबै आएका सेवाग्राहीका काम हुन्छ नि। तपाईँले फोन गरेर मुख्यमन्त्री कार्यालयबाट, प्रधानमन्त्री कार्यालयबाट भयो भने फोन गर्न बित्तिकै काम गर्न सकिँदैन।
होइन त्यो प्रक्रिया मिलाएर गर्नु पऱ्यो होइन।
प्रक्रियागत रूपमा रोल नै रोल क्रम अनुसार काम हुन्छ सर है।
सुन्नु न, तपाईँ यो यसरी मुख नचलाउनु न, तपाईँले मुख चलाउने आवश्यक छैन क्या, तपाईँले बुझ्नु भएन। तपाईँको मैले त्यहाँ हाकिमलाई पनि मैले त्यहाँ सामान्य प्रशासनबाट भनेर त्यहाँ फोन गर्न भनेर भनिसकेको छु मैले त्यहाँ होइन।
नै सुन्नु नि, सुन्नुहोस् एकछिन, मेरो कुरा सुनिदिनुहोस् न हजुर।
सुन्नु तपाईँ यस्तो हो क्या, सुन्नु न, प्रक्रिया मिलाएर गर्नु, तर उहाँले भन्नु खोज्नु के हो भने के भाषा मिलाएर लेख्ने भन्ने कुराहरू त
हो, उहाँले भन्नु खोजेको कुरा म बुझेँ सर, तपाईँले फोनबाट सम्झाइरहनु पर्दैन। उहाँले भन्नु खोजेको कुरा मैले बुझेर यहाँ समस्या समाधान भइसक्यो। तपाईँले त्यहाँदेखि छुट्टै पावर दिएर चाहिँ लाउनु पर्दैन, नियमबद्ध रूपमा काम हुन्छन्।
हो, त्यसरी चाहिँ गर्नु पऱ्यो क्या।
तपाईँ चाहिँ माथि बालेन सरकारको अफिसबाट फोन आएर पनि छिटो गर भनेर काम हुनेवाला छैन।
तपाईँ एमालेको कार्यकर्ता हो तपाईँ? वडा सचिव हो कि एमालेको कार्यकर्ता हो तपाईँ?
कसको अब त्यो कार्यकर्ता के हो, त्यो खोजी गर्ने काम तपाईँ मुख्यमन्त्रीको कार्यालयबाट मजासँग गर्नु
त्यो खोजे होइन, त्यो हुन्छ, त्यो मुख्यमन्त्री होइन, यहाँ मुख्यमन्त्री कार्यालयबाट भएको भए तपाईँ एमालेको झोले भएर चाहिँ टेर्नुहुन्थ्यो होला, अहिले तपाईँले टेर्नु भएको छैन होइन।
नै। सुन्नु, मलाई तपाईँले कसैले टिका लाएर कसैले पठाएको नि होइन, म बकाइदा लोकसेवा लडेर सेवा भएर आएको मान्छे हो या।
अर्को कुरा सुन्नुहोस्, ठिक छ ठिक छ, होइन अहिले तपाईँले त्यो चिठी पठाउनुहोस्, होइन भने त्यहाँनिर तपाईँको राम्रो हुँदैन है, त्यो विचार गर्नुहोस् फेरि है।
ठिक छ ठिक छ, तपाईँ यस्तो मलाई त यस्तो सुन्नु
अरू मलाई तपाईँसँग लिन दिना पनि छैन होइन, तपाईँको मैले तलब मागेको पनि छैन, मैले तपाईँलाई तलब दिने पनि होइन।
छैन होइन, तपाईँको सुन्नु नि,
त्यहाँ चाहिँ जनताले भनेको त्यो सिफारिस तपाईँले पठाउनुहोस्, होइन भने त्यो पठाउनु भन्नुहोस्, अनि त्यही अनुसारले अगाडि बढाउँला है।
होइन पठाउन कसले भनिरहेको छ र?
बुझ्नुभयो? पठाउनु नि त नि, तपाईँले 3 दिन भयो त त्यहाँ मैले पठाएको मान्छे।
होइन, तपाईँले भन्दा बित्तिकै हुँदैन नि त, यहाँ भन्दा बित्तिकै काम हुन्छ। अहिलेको अहिले यहाँ आएको मान्छेले कति बेला लिन्छ, कति बेला के गर्छ, यहाँ त लाइनमा हुनुहुन्छ त।
भन्ने बित्तिकै तपाईँले भन्ने बित्तिकै गर्नु भनेको छ, किन हुन्न? किनभने तपाईँले हिजो तपाईँ कार्यालयमा नआएर कहाँ जानुभएको थियो? हिजो तपाईँ अफिस आउनु भएन अरे, कहाँ जानुभयो तपाईँ?
कसले?
हिजो त तपाईँ अफिस आउनु भएन नि।
तपाईँ मेरो अफिस यहाँ सुन्नु, फोनबाट स्पष्टीकरण लिनलाई तपाईँ को म चिन्दैन। यहाँ आउनुहोस् पहिला, अफिसमा आउनुहोस्, कार्ड झुन्डाएर यहाँ आउनुहोस्।
होइन ठिक छ ठिक छ, अहिलेलाई चिठी पठाउनुहोस्, बाँकी अरू त्यहाँ हिसाब किताब फेरि पछि गरौँला है।
आफ्नो सुन्नु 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 आफ्नो कार्ड झुटाएर म कहाँ गएको
तपाईँसँग मैले बहस गर्नुपर्ने आवश्यक छैन, तपाईँसँग मैले बहस गर्न आवश्यक छैन।
थिएँ, कता गएको थिएँ खोज्नलाई यहाँ आउनुहोस्।
म त्यहाँ बहस गर्न आवश्यक छैन।
बुझ्नुभयो नि?
तपाईँले त्यो चिठी पठाउनु कि नपठाउनु तपाईँ यति भन्नुहोस् त ल।
कसलाई तपाईँलाई दिनुपर्ने हो चिठी पठाउनु पर्ने हो
मलाई पठाउनु पर्ने हो, मलाई पठाउनु पर्ने।
है? यहाँ ट्याक्क फोनको भरमा काम गर्ने चलन छैन, ट्याक्क यहाँ आउने, एउटा निवेदन दिने, के हो शीर्षक सबै खुलाएर प्रक्रिया हुन्छ नि थाहा।
ए ल, हेलो,
हजुरको नाम के भन्नुभयो? शुभ नाम?
नाम मेरो प्रकाश खड्का हो, के चाहियो हजुर भन्नुहोस् त?
प्रकाश खड्का है।
हो, तपाईँले चिठी पठाउने कि नपठाउने भन्नुहोस् त?
सुन्नु, चिठी चाहिँ बन्छ। अब चाहिँ यसो चाहिँ तपाईँले बोलेका अघि अघिदेखि सबै शब्द छ नि, यदि अब यो मसँग चाहिँ अफिस टाइममा बोलेको कुरासँग फेस गर्न रेडी भएर बस्नु होला। तपाईँ मुख्यमन्त्रीको कार्यालय भए पनि, प्रधानमन्त्रीको कार्यालय भए पनि है।
ए होइन होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ। होइन होइन, म कुनै कार्यालयको होइन, सामान्य नागरिकको हिसाबले पनि तपाईँले चाहिँ आफ्नो नागरिकले आफ्नो ठाउँमा यो बनाउनु पर्छ भनेर भन्दाखेरि तपाईँले चिठी दिनु पर्छ पर्दैन?
सुन्नु, यहाँ मान्छे चाहिँ चिठी सबै बनिरहेको छ, के दिनुपर्छ के दिनु पर्दैन मलाई नसिकाउने भए अफिसमा आएर सिकाउनु होला
तपाईँले चिठी दिनु पर्छ पर्दैन? तपाईँले बोलेको कुराहरू पनि यहाँ रेकर्डेड छ होइन, तपाईँले त्यो चिठी दिनु पर्छ पर्दैन?
है। कुरा बुझ्नु, त्यही भएर यहाँ
नागरिकले त्यहाँनिर यो ठाउँमा यो बाटो बन्दैछ, मन्दिर बन्दैछ, पर्यटकीय स्थल बन्दैछ भने तपाईँले चिठी दिनु पर्छ पर्दैन?
नै चिठी कसले दिन्न भनेको छ? चिठी यहाँ चिठी त पालै पालो बन्ला नि।
तपाईँले अनि खै त 3 दिन भयो नि त, तपाईँ कार्यालयमा नबस्ने, ठाउँ ठाउँमा डुल्दै हिँड्ने होइन, जहाँ साथै हिँड्ने कार्यालय समयमा यस्तो गरेर हुन्छ तपाईँले?
कसलाई तपाईँले कोसँग कुरा गरिरहनु भएको छ पहिला?
लाज लाग्छ लाग्दैन तपाईँलाई? तपाईँसँग कुरा गरिरहेको छु मैले, के हो तपाईँको हैसियत?
ल तपाईँको मैले त्यही त तपाईँ सुन्नु, तपाईँ जस्तो चाहिँ नेताको चाहिँ तलुवा चाट्दै तेल घस्दै गएर गएको मान्छे होइन म।
जनताको काम नगर्ने? सुन्नु भन,
कुरा बुझ्नु क्लियरली,
कसले तेल घस्यो? कसले तेल घस्यो? त साले खाते जनताको काम गर्नु पर्दैन?
चाकडी गर्दै गएको तपाईँको चाहिँ सुन्नु, अफिसियल रूपमा तपाईँको कति एजुकेटेड मान्छे हो, कति संस्कारी हुनुहुन्छ भन्ने कुरा त तपाईँको शब्दले भनिसक्यो।
साला त्यो होइन, नागरिकले त्यहाँ आएर जुत्ताको माला लगाउने अधिकार पनि छ, यस्तो कुरा विचार गर्नु है। जबसम्म जनताको काम गरिन्न नि
कुरा बुझ्नुभयो नि?
अनि
तबसम्म जनताले कालो मसल लगाएर जुत्ताको माला पनि लाउँछ। यो कुरा पनि विचार गर्नु, यो पनि रेकर्डेड छ।
सुन्नु, यदि तपाईँ यो कुराको लागि त्यसको लागि फेस गर्नलाई मेरो कुरा सुन्नु नि, 13 नम्बर सुन्नु 13 नम्बर वडा कार्यालयमा एकचोटि छिर्नुहोस्।
फेरि कुनै कार्यालयको हिसाबले होइन कि तपाईँले नागरिकले पनि त्यहाँ गर्नु पाउँछ, कर्मचारीले पनि गर्नु पाउँछ त्यहाँ। यति कुरा विचार गर्नु।
तपाईँले यो कार्यक्रम ल्याएर आएपछि पहिला म काम गरेन भनेर मलाई लाउँछन् कि तपाईँलाई यहाँ नाङ्गे झार बनाएर पठाउँछन्?
होइन, तपाईँले काम नगर्नु, तपाईँको कुरा पनि रेकर्डेड छ नि फेरि, यति कुरा विचार गर्नुहोस् है।
जनताले यहाँ आउनु पर्छ है। यहाँ जनता
तपाईँले नटेरेको कुरा पनि छ फेरि, यति कुरा विचार गर्नुहोस्
नै छोड्नु जहाँ तपाईँ मुख्यमन्त्री कार्यालयको मान्छे कहाँ कहाँ कानुनी रूपमा के के अगाडि बढ्नु होला?
है। ल ल ल, के के फेरि गर्नु, मुख्यमन्त्री कार्यालयको कुरा नगर्नु। तपाईँ एमालेको झोले हो, तपाईँ काम गर्नु पर्दैन।
कसलाई हो? तपाईँ हो तलुवा झार्दै त्यो चाहिँ झोले हुँदै गएको तपाईँ मान्छे हो।
को साले त साले खातेलाई नि मैले त्यहाँ आएर त्यो जुत्ताको माला लगाएन छु भने पक्क जानेछु मैले त।
ल ल बस, दम
साले खाते कर्मचारी होस् कि त को होस् त?
दम छ भने मजासँग आउने, यहाँ सेवाग्राही भएर आउने के है।
आउँछु म आउँछु आउँछु आउँछु। अहिले म यता काठमाडौँ छु होइन, त्यहाँ आएर पनि तेरो मैले तेरो हिसाब किताब गर्छु बुझिस् साले खाते।
ल ल हिँडौँ हिँडौँ। तपाईँको हैसियत के हो, कति के हो, तपाईँ कति एजुकेटेड मान्छे हो भन्ने कुरा त तपाईँका शब्द सबले सुनिरहेछ नि,
होइन त, होइन, कर्मचारीले काम गर्नु पऱ्यो क्या, के बुझ्नु भएको छैन तपाईँलाई?
बुझ्यो नि। कसको अहिले काम गरेछ कि छैन? यहाँ आउनुहोस् न तपाईँ जस्ता दुई चारजना टप्पर यहाँ फोनमा कुरा गर्ने मान्छे हुँदैन।
पर्दैन
यहाँ एभ्री पब्लिकलाई प्रत्येक दिन लिएका सेवाग्राहीसँग क्रस क्वेसन गर्नुहोस्।
होइन होइन, यहाँ जुत्ताको माला लगाएर देखाइदिन्छु मैले फेरि विचार गरेँ।
यहाँ गुणस्तरीय सेवा पाएको कि छैन, टाइममा पाएको कि छैन भन्ने कुरा, कमल भण्डारीले दिएको सेवा कस्तो छ भन्ने कुरा तपाईँले जज गर्ने होइन।
तेरो को कर्मचारी, नेता, मन्त्री, प्रधानमन्त्री जनताको कामलाई इग्नोर गर्ने मान्छेलाई नै फेरि हिसाब किताब हुन्छ फेरि है।
यहाँ आउनु, प्रुफ छ कहाँ कसको इन्क्वायर गर्यो भनेर यहाँ आउनुहोस्, नभए तपाईँलाई त यत्तिकै कहाँ छोडिन्छ र।
रेकर्ड यहाँ पनि रेकर्डेड छ। अहिले मैले धेरै बहस गर्न चाहिनँ होइन, मेरो फुर्सद पनि छैन।
अनि बस तपाईँ जतिको चाहिँ यो संस्कारै नभए मान्छेसँग मैले बहस गर्नु छैन अनि अब है
म संस्कार तपाईँको के संस्कार हो? कर्मचारी कुन युनियनमा हो तपाईँ? तपाईँको त्यो खारेज भएको भनेको थाहा थाहा छैन तपाईँलाई?
तपाईँले मलाई कानुन नपढाउनुहोस्, पहिला आफूले पहिला के सिक्नुहोस् भनेपछि संस्कारिक रूपमा एउटा अफिसियल रूपमा कस्ता शब्द प्रयोग गर्नुपर्छ आफू पढ्नुहोस् पहिला। एकचोटि घर बाआमासँग सोध्नुहोस्
त्यही त, त्यो काम गर्नु पर्ने पर्दैन। 3 दिनसम्म एउटा सिफारिस पठाउनु नसक्नेले के हैसियत राख्ने भने क्या?
है, बाआमासँग सोध्नुहोस् एकचोटि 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 है।
जागिर जागिर छोडेर आउने त्यहाँ उनीहरूको त्यो सचिवको त्यहाँ कुर्सीमा बसिरहनु पर्दैन है।
अनि हो तपाईँहरू जस्तो हामी चाहिँ यहाँनिर कसैको नेताहरूको हात जोड्दै पाउ जोड्दै गएर यस्तो चाहिँ गएको मान्छे होइन हामी।
है त्यो जानु पर्ने भाइ त्यहाँदेखि कहिले जोडेको छैन। एक साले खाते हामी आन्दोलनबाट लडेर ज्यानको बाजी लगाएर आएको मान्छे हो, थाहा छैन?
हो थाहा छ, ठिक छ।